नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। केही समयको विश्राम पछाडि कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलाको साथमा कुमार गौतम उपस्थित भइसकेको छु। केही प्राविधिक कारण अनि अन्य विविध कारणले गर्दा नियमित रूपमा कार्यक्रम अतीतका पानाहरू मार्फत तपाईहरूमाझ आउन नपाएकोमा म हृदयदेखि नै क्षमा माग्न चाहन्छु। र अब भने नियमित रूपमा कार्यक्रम अतीतका पानाहरू तपाईहरूमाझमा प्रस्तुत गर्ने बाचा गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूको आजको श्रृङ्खलामा पनि मैले एउटा वास्तविक जीवन भोगाई लिएर आएको छु। तपाईलाई थाहा नै छ, कार्यक्रम अतीतका पानाहरूमा तपाईकै जीवन भोगाई, तपाईकै दुःख अनि सुखका कथा वाचन हुने गर्छन्। तपाईको मनभित्र गुम्सिएर रहेका पीडाहरू कार्यक्रम मार्फत हामी पोख्ने गर्दछौँ। यसै क्रममा आज मैले बिशाल लम्सालका अतीतका पानाहरू लिएर आएको छु। उहाँका अतीतका पानाहरू कार्यक्रममा प्रस्तुत गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु यो गीतबाट। फेरि आज पृथ्वीले एक फन्को मारी उही पहिलेकै स्थानमा आएर रोकियो अनि आयो ती पहिलेका अतीतको याद, फेरि भुलिसकेको पलहरू आँखाको अगाडि उभिन थाले। ती पहिलेका खुसीका पलहरू सम्झिएर मनमा जबरजस्ती व्यथाहरू गाँठो पारिरहेको छु। हरेक मानिसमा बिर्सने बानी हुँदो रहेछ, जसलाई कहिल्यै सम्झन्न भनेर बाचा गरेको थिएँ। तर आज आफैसँग हारे। फेरि यो मन उनकै यादमा डुब्न थाल्यो अनि सताउन थाले ती पुराना स्मरणहरूले र मलाई पुनः एकपटक आफ्ना व्यथाहरू अतीतका पानाहरू मार्फत पोख्न बाध्य भए। हुन त पीडा बुझ्ने को नै थियो र मेरो जीवनमा अब त, तैपनि खै यो मन किन किन उनीमै अड्किरहेको थियो। आज उनीसँग छुट्टिएको पनि 3 महिना भइसकेको थियो। भन्नेहरू भन्छन् नि, जम्मा 3 महिना, तर मलाई मात्र थाहा छ कसरी कटाएको थिएँ त्यो समय भनेर। कहिलेकाहीँ लाग्थ्यो मलाई बिना अर्थ बाँचेर दिनहुँ मर्दैछु म यहाँ। हे भगवान, अरू दिन नसके पनि मृत्यु त सुखद देऊ। यसरी दिनकै मेरा गुनासोहरू सुनेर पनि किन नसुने झैँ गर्छौ तिमी? किन यो संसारमा धोका खान लायक म मात्र थिएँ र मलाई मात्र किन दिन्छौ पीडा र चोटहरू? यस्तै यस्तै पनि त्यो निष्ठुरी मूर्तिको अगाडि जहिले आफ्ना असीमित भावनाहरू पोखिरहन्थे। अब त यो भगवानप्रतिको आस्था पनि हराइसकेको थियो। मलाई यसरी त्यो निर्जीव ढुङ्गाले के बुझ्थ्यो र? पीडा जुन कुरा कुनै सजीवले पनि बुझ्न सकेकी थिएन। हराइसकेको आस्था अब कहिले फर्कन्थ्यो र? फेरि सधैँ भन्ने मूर्तिलाई अब ढुङ्गा बन्न थाले। मायाको मन्दिरमा अब ढुङ्गाको होइन, उनको त्यो अचल मूर्ति राख्नु एकै थियो। के फरक थियो र मूर्ति र उनी मन्दिरमा राख्नुमा? न उनी बोल्थिन्, न बोल्थ्यो त्यो ढुङ्गा, न उनले सुनिन् मेरो कुरा, न सुन्थ्यो त्यो निर्जीव ढुङ्गा मेरा व्यथाहरू। मेरो मनले मात्र महसुस गर्थे ती पीडाहरू, जुन पीडाले गर्दा आज यो दुनियाँबाट नै धेरै टाढा जान मन छ। तर पनि घरिघरि सोच्थे, अब जिन्दगी पनि गुनगुनाएर मात्र कति चल्थ्यो र, कति मुस्किल छन् है यी जिन्दगीका यात्राहरू। भगवानले मर्न दिँदैनन् र मान्छेले बाँच्न दिँदैनन्। यहाँ पल पलमा ठक्कर खाँदै सिसासरी फुट्नुभन्दा अरू के नै हुन सक्थ्यो र? हुन त अरू सबै चिज ठक्करले फुट्छन्, तर यो मन ठक्करले झन बलियो हुन बाध्य भयो। लाग्थ्यो अब जिन्दगी खाली गाडीमा पनि उभिएर यात्रा गर्दैछु। यो जिन्दगीको लामो यात्रा आज आधी बाटोमै पूर्ण विराम लाग्यो। अर्थात् लगाइन् उनले त्यो सुखको जिन्दगीलाई पूर्ण विराम। अनि सुरु हुँदै गए मेरा जिन्दगीका दुःखका यात्राहरू। कस्तो यात्रामा परे म, जहिले एकपछि अर्को ठेस लाग्दै गए। तर जिन्दगी अचम्मको थियो। एकपटकको खुसीले जिन्दगीमा पल पल हँसाउन नसक्दो रहेछ, तर एकपटकको दुःखले बारम्बार घोचिरहँदो रहेछ यो मुटु। यो कोमल मुटुमा हानेको उनको नामको ट्याटुले आज घोचिरहन्थ्यो मलाई। कसरी हटाउन सक्थे र म मुटुमा हानेको उनको नामको त्यो ट्याटु? न कुनै हटाउने उपाय नै थियो। थियो त केवल हजारौं चोट सहेर पनि अझै बिर्सन नसकेका क्षणहरू। धेरै गजबका बाध्यता आए जिन्दगीमा हामी बीच, जुन बाध्यताले आज उनलाई म बिना खुसी राख्थ्यो। अनि त्यो अन्धविश्वासलाई छाडे मैले, जहाँ मृत्युले मात्र ज्यान लिन्छ भनेर। कसै कसैसँगको बिछोड पनि मृत्युभन्दा कम नहुँदो रहेछ। यो मृत्युलाई जित्न त कसले सक्थ्यो र संसारमा? तर पनि संसारै जितेर हिँडेको अनुभव गर्यौं तिमीले। अह, सकिन त्यो मायाको अनुभवमा तिमीलाई मैले आज मलाई चाहिँ माया देखाएर चोट र पीडाहरू बेच्ने बानी अब अरूले पनि नभेटुन्। तडपिएँ म, तर अब कोही तडपन नपरोस्, छटपटिन नपरोस् अब त्यो तिम्रो स्वार्थी मायामा जो कोही, किनकि पीडा मलाई मात्र होइन सबैलाई हुन्छ। धोका खाए सबैको मन रुन्छ। को रुन्न होला? जहाँ विश्वास गरिन्छ त्यही हरेक पलमा धोका खाँदा। यसरी तिमीले दिएको चोटहरूले आज जिन्दगी जिउने अन्दाज नै बदलिएको छ। जाल त माकुरीले मात्रै बुन्छ भन्ने सुनेको थिएँ, आज कहिल्यै उम्कन नसक्ने जालमा परे, जहाँ के दिन के रात सदाबहार अन्धकार नै हुँदो रहेछ। कसरी रच्यो यो जाल? आज जिउँदो शरीर नै चित्तामाथिको जिन्दगीबाट थाकेको निर्जीव शरीर भइसकेको थियो। शरीरमा श्वासभन्दा अरू बाँकी के नै थियो र? अब त्यही एक मुठी सासले मात्र जीवित प्रमाणित गरिरह्यो। न त अब मलाई जिन्दगीमा केही आश थियो, बस आश त जीवन जिउने आधार मात्र बन्यो। खै कहाँ छिन् उनी? कुन संसारमा छिन्? उनलाई कुन ठाउँमा खोजौँ? अब टाढा बनिन् उनी। न रोजेर पाएँ न त खोजेर नै पाएँ, मात्र पाएँ ती भुल्न नसक्ने अनगिन्ती सहन नसक्ने पीडाहरू। एक रातको अनिदो निद्राले पनि एक दिन मात्र पिर्दो रहेछ, तर एक अपुरो अधुरो सपनाले त जिन्दगीभर नै पिर्दो रहेछ। पिरिरहेको छ मलाई अहिले त्यो अधुरो सपनाले। जिन्दगीमा सपना त देख्नु नै पर्छ। सपना देखेको त पुरा हुन्छ, नदेखेको सपना पुरा भए त के मजा जिन्दगीमा। तर सपना देख्ने अधिकार पनि सबैलाई नहुँदो रहेछ यहाँ। त्यही अधिकार सायद मेरो भाग्यमा थिएन होला, जुन आज निद्रामा देखेको सपना बन्न पुग्यो। अधिकार नहुँदा नहुँदै पनि सुन्दर सपना देख्न विवश थिएँ म। काल्पनिक सपना बुनेको थिएँ जिन्दगीमा। अब धेरै इच्छाहरू पनि राख्नु छैन जीवनमा, बस अघिल्लो कदम पछिल्लो भन्दा राम्रो होस्। तर के सोचेर माया लाउँछन् खै मानिसहरू? आखिर तिमीले नै भन्दै गर्थ्यौ, सोचेर बनाउनु छ सम्बन्ध, जहाँ सोचेर त षड्यन्त्र मात्रै हुँदो रहेछ। मायाको मन्दिरमा चढाएको फूल सुक्यो, आज सुक्दै गए त्यो तिम्रो मनका असारे बेलहरू, तर सुक्न सकेनन् यी मेरा नयनको मुसलधारे आँसुको वर्षा। अब त आँखा पनि बाध्य भयो, आँखामा आँसुको मूल फुटाउन विवश थियो आँखा, तर पनि मन पहिले जस्तै। कति कमजोर मन दिस है दैव मलाई।
जसले मलाई छेद विच्छेद बनायो, तर पनि म उसकै लागि तडपिन पर्यो आज। जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पाठ त आज आएर सिकायो मलाई जिन्दगीले, जहाँ पहिले मनमा पीडा हुँदा रोइन्थ्यो, तर आज पीडामै हाँस्न विवश भए। अब जिन्दगी बेकार हुँदै गइरहेको थियो। सारा संसार अँध्यारो लाग्थ्यो उनी बिना। अँध्यारोमा गुज्रिएर अगाडि बढ्न सकिन। समय खराब हो या मैले चालेका पाइलाहरू, न आफू खुसी छु न अरूलाई खुसी बनाउन सके। कमजोरी केमा थियो मैले चाल पाइन। सायद समय कमजोरी हो मेरो, म होइन। यस्तै कुराहरू त थिए मनमा, आशको दियो जलाउने बाटोहरू। चाहे कपडा फाटोस् या मन, दुवै फेसन भएका छन् आजकल यो मतलबी दुनियाँमा। खेल समयको रहेछ आजकल, जहाँ कसैको भावनालाई आफ्नै सम्झिएको थिएँ, उनको हरेक सुख दुःखमा साथ दिएकै थिएँ, कसैको पीडामा हाँसेको थिइनँ। तर जब पीडा र चोटहरूले एकैसाथ अँगाल्न थाले मलाई, त्यहाँ थिएन कसैको साथ, एक्लोपनको आभास भयो मलाई। समय किन बदलियो, किन बदलिए सम्बन्धहरू, किन बदलियो तिमी र तिम्रो कारणले के भए म? आजकल यही थिए उत्तर नपाएका प्रश्नहरू। मायामा मात्र होइन, अन्धविश्वास, यो अन्धविश्वासको समाजमा हुर्किएको थिएँ म, जहाँ बिरामी भई उल्टी गर्दा पनि शङ्का गर्थे। केटीले उल्टी गरे बच्चा बोकेछ र केटाले उल्टी गरे रक्सी धोकेछ भन्ने गर्थे। खै उनी त्यो अन्धविश्वासबाट टाढा थिइन् या नजिक थिइन्, तर मबाट सधैँलाई टाढा भइन्। यसरी नै हरेक दिनहरू आँसुमा कट्न थाले। अब त हाँसो केवल जिन्दगीमा दुई दिनको पाहुना भयो। जिन्दगीमा अब यो सारा असफल माया प्रेमलाई बीचमै बिट मारेर अब नयाँ ढङ्गले जीवनयापनको यात्रामा लागे। फेरि शून्य अवस्थाबाट चलेको जीवनमा केही थिएनन् खुसीका पलहरू। हाँसो पनि शून्य अवस्थामै थियो। घातक हुँदो रहेछ त्यो प्रेम, जहाँ मान्छेले माया होइन नाटक गर्दो रहेछ। नाटकमा सकियो सम्बन्ध आज। बरु मायाको नाटक मात्रै गर्ने हो भनेर सुरुमै भनिदिएको भए म पनि तिमी जस्तै अभिनय गर्थे होला। अभिनयमा बितायो त्यो सम्बन्धहरू, जहाँ दुःखले जिउन सिकाएको जिन्दगीमा खुसीका लागि थोरै ठाउँ पनि रहेन आज। कति फरक पार्दो रहेछ है जिन्दगीमा। कसैलाई मुटुमा सजाई आफ्नो ठाने, आज उसले नै मुटुमा तीर घोचेर गइन्। मायाको बदलामा घृणाले सम्मान गर्यो। सोचे जिन्दगी नै उनी हुन्, उनको साथ पाए चाहिँदैन मलाई अरू कसैको माया। जब म उनको मायाको चरममा भिजिसकेको थिएँ, उनको त्यो साथले मैले घर परिवार समेत भुलिसकेको थिएँ। याद आउँथ्यो त तिम्रो मात्रै, तिम्रो मायाले मातिएर घर परिवारलाई लात मारेको थिएँ। म केही महिनाको प्रेमको लागि वर्षौंसम्मको बाबुआमाको प्रेमको हत्या गरेँ। आज फेरि बाबुआमासँग प्रेमको भेख माग्न बाध्य बने। कहीँ न कतै ठक्कर खाएपछि थाहा भयो बाबुआमाले भनेका हरेक कुराहरू ठिक थिए भनेर। म घरबाट टाढा भएकोले रुन मात्र सके, बगाउन मात्र सके आँसुका ढिक्काहरू। आखिर कसलाई फरक पार्थ्यो र मेरो रुवाईले? जसको लागि यति गरे उनी आज हाँसोमा होलिन्। के काम ती मेरा अर्थहीन रुवाईको, जसको कुनै मूल्य नै थिएन। साह्रै गाह्रो हुँदो रहेछ आँखामा आँसु लिएर ओठमा मुस्कान छर्नलाई। ओठमा हाँसो लिएर त जिन्दगीमा धेरै हाँसे, अब पालो थियो आँखामा आँसु सहितको हाँसो। कति सस्तो भए खै यी मेरा आँसुहरू। पल पलमै उनको सम्झनामा बगिरहन्थे। अब सम्झिएर पनि के नै हुन्थ्यो र? छोडेर गइन् उनले, बिचरा भाग्यलाई दोष दिन्थे।
जिन्दगी भाग्य नै भन्छन्, तर होइन रहेछ। किनकि राशि त राम र रावणको पनि एउटै थियो, तर प्रतिफल आआफ्नै कर्म अनुसार। अब कर्ममै भर पर्न थाले। साँच्चै खोटो त कर्म नै रहेछ। मेरो कर्ममा उनीसँगको सम्बन्ध यति आधा बाटोसम्मको रहेछ। जे थियो त्यो पुरा भयो। आज दशैंतिरको खुसियालीको क्षणमा जन्म भए पनि भाग्यले दशैं भनेन। जहाँ भाग्यमा दशा लेखियो, गुनासो त अब भाग्य लेख्ने भावीसँग थियो। मेरो जहाँ शुक्रबारको दिन मेरो भाग्य लेखियो, त्यस्तै आधा आधी लेखियो मेरो भाग्य पनि। भाग्यको लेखामा त्यो भावीको लेखान्तहरू एक मात्र होइन, अनेकौं बाधा र अप्ठ्यारोहरू लेखिए, जुन अहिले एकपछि अर्को गर्दै आउँदै थिए मेरो जिन्दगीमा। धेरै समयपछि घरतर्फको यात्रा अगाडि बढ्यो। मेरो घर पुगे, तर पनि त्यही घर जाँदा पहिलेको खुसी र अहिलेको खुसीमा भिन्नता थियो। घर गएर पनि कहाँ कहाँ पुगे जस्तो हुन्थ्यो मलाई। पहिले घर जाँदा उनको साथ थियो, अहिले मात्र यादहरू। घरमा सोध्थे, बिरामी छस् त, अनुहारमा हाँसो देखिन त भन्थे। केही बोल्न सक्दैन थिएँ म। कसलाई थाहा थियो र शरीरमा लागेको चोट त बरु निको होला, तर यो मनको चोट कसरी निको पार्न सक्थे र म? अब जहाँ शरीरमा बिजेको काँडा जस्तै भइरहेको थियो, न देख्न सक्ने न हटाउन सक्ने, मात्र पीडाहरू महसुस गरिरहन्थे। त्यो बिजेको काँडाले कति पीडा दिँदो रहेछ है शरीरमा। यसरी न आफू न तिमीलाई न त घर परिवारलाई खुसी राख्न सके। बिहान बेलुका खाना खान बोलाउँदा पनि त्यति खान मन गर्दैनथे। प्राय एक्लै खाना खान्थे। जति खान्थे उतिमै सन्तोष थियो। घरमा पनि शङ्काको चासो बढेको थियो। पहिले जस्तो थिइनँ रे म, सबैले भन्ने गर्थे। हो, साँच्चीकै पहिलेको जस्तो थिइनँ भन्दा पनि दिएनन् उनले पहिलेको सरह खुसीहरू। कसरी भनौँ म घरमा यो सब कुराहरू? न त भन्न सक्थे न त मनबाट हटाउन सक्थे। बाहिर शिर उठाएर हिँडे पनि भित्रभित्र आफू सामु नै झुकाउन परेको थियो। मैले गर्दा पनि घर परिवारमा छाएको असन्तुष्टलाई हटाउन चाहिरहेको थिएँ म। कसरी हटाउँ अब यो सब असन्तुष्टि? फेरि जिन्दगीमा अब अर्को पीडा थपियो। बाबुआमाको मुहारमा आएको त्यो धमिलोपनलाई हटाउन चाहिरहेको थिएँ, जसले गर्दा उनीहरू समेत म पनि खुसी हुन चाहे। धेरैजनाको जिन्दगीमा हुन्छ अनेक अतीतहरू, कसैले कसैलाई नभनेको मात्रै हो। धेरै छन् यहाँ जो आफ्नो जिन्दगीबाट खुसी छैनन्। आज ती मानिसहरूको भिडमा म पनि थपिन पुगेँ, जहाँ आफ्नै जिन्दगीबाट खुसीहरू टाढा भइसकेका थिए। कतिपय नाताहरू यस्तै हुँदा रहेछन्, न त आफ्नो भन्न मिल्ने न त अरूको। आफ्नो भन्न भाग्यले दिएन, अरूको भन्न मन मान्दैन थियो। आखिर अहिले तिमी निकै कठोर बनिरहेकी छौ। तिमी कुनै न कुनै अवस्थामा गएर टुट्छौ, रुन्छौ, भक्कानिन्छौ र अन्ततः कमजोर बन्छौ, जसरी अहिले म बनिरहेको छु। त्यो लडाइँ पनि जित्न नसकिँदो रहेछ जिन्दगीमा, जहाँ दुश्मन आफ्नै हुँदा रहेछन्। आज त्यही लडाइँमा जितको सङ्घर्षका कदम चालिरहेको छु। आखिर लडाइँ उनीले नै किन नजितुन्, तर म सङ्घर्ष छाड्ने छैन जिन्दगीमा। जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। त्यही कुरालाई आधार मानेर जिन्दगीमा अगाडि बढ्ने कोसिस गर्नेछु अब म। जिन्दगी दुर्घटनाग्रस्त क्षेत्र भयो, गन्तव्यमा नपुग्दै कैयौँ चाहनाहरू शहीद भए आज। हुन पनि सबैभन्दा ठुलो आर्यघाट पनि यही मन नै रहेछ, जहाँ नचाहँदा नचाहँदै हजारौँ सपनाहरूलाई दागबत्ती दिन बाध्य भए। चोट दिने भनेको त आफ्नाले नै रहेछ। पराई त झुक्किएर ठोकिँदा पनि माफ माग्छन्, आफ्नैबाट पाइन्छ जिन्दगीमा हरेक किसिमका धोकाहरू। म पनि नबुझ्ने थिइनँ हरेक कुराहरू, साथ दिएकै थिएँ, दिन्थे पनि जिन्दगीभर। उनले पहिले गरेका कुरा र अहिलेका कुरामा असमानता आउन थाले, नत्र कसरी फरक आउँथ्यो र अहिले र पहिले। त्यही मेरो कुराहरू नै सर्वश्रेष्ठ थियो। आखिर कसको मनमा को पस्न सक्दो रहेछ र यहाँ? उनको मनमा बसिसकेको म त आज उनको नजरबाट गलत्याएर बाहिरिन बाध्य भए। कहाँ रहर थियो र मलाई तिम्रो त्यो नजरबाट गिरेर आँखाको कसिङ्गर बन्न? अह, तर यहाँ त हरेक रहरहरूलाई बाध्यतामा परिवर्तन गर्नु पर्दो रहेछ। अन्तत कतै बिहेको कुरामा त टुटेन हाम्रो सम्बन्ध, सोचिरहन्थे बेला बेलामा। तर माफ गर सङ्कल्प, तिमीले भने झैँ त्यो रातो सारीमा सजाउन सकिन, जहाँ सुनै सुनले बलेकी तिमी हुन्थ्यौ। भन्न त भन्थ्यौ साँचो माया गर्छु तँलाई, तर त्यो माया साँचो थियो या गलत बुझ्नको लागि त्यही एक दिनको समय कुरिरहेको छु। जुन दिन तिमी मेरो लागि होइन अरू कसैको लागि त्यही रातो सारीमा सजिएर कसैलाई रुवाउँदै अनि कसैलाई हँसाउँदै जिन्दगीमा नटुङ्गिने यात्राको थालनी गर्छौ, त्यही दिन बुझ्नेछु म तिम्रो त्यो समयकालीन मायालाई। अनि थाहा हुनेछ तिम्रो त्यो बाध्यता हो या रहर। अनि जोसँग भेट्यौ त्योसँग नै बिहे गर्यौ भने म त्यसलाई सम्झौतामा गरिएको भनौला, म त्यसलाई सम्झौतामा गरिएको सम्झौला। अनि जसलाई माया गर्यौ त्यसैलाई नै पायो भने म त्यसलाई तिम्रो सफलता सम्झनेछु कि तिमीले दिन सक्ने पवित्र माया यही रहेछ भनेर। हुन त मोड आएपछि मोडिनु नै पर्छ, त्यसलाई बाटो फेरेको भनिँदैन। तर यहाँ त हजार पटकको यात्राको बाटो भुलेकी थियौ तिमीले, हिँडेको बाटो तिमीले आज मोड्न पुगेकी थियौ। जलस्रोतको धनी देश नेपाल भनिए पनि सायद आँसुको धनी मै थिएँ होला यो संसारमा। जब कसैसँग माया हदभन्दा धेरै हुन थाल्छ त्यसपछि त्यही मायाले खुसीभन्दा बढी पीडा दिँदो रहेछ। त्यही पीडाहरूले नै जिन्दगी कछुवाको गतिमा चलाउन खोज्छन् अनि जिन्दगी कछुवा नै हुँदो रहेछ। यसरी हरेक सुखका क्षणहरू सजिलोमा बित्छन् अनि समय बितेको थाहा नहुँदो रहेछ। कहीँ कतैबाट जिन्दगीमा जसरी पनि दुःख आगमन भइहाल्दो रहेछ अनि लाग्दो रहेछ हरेक दिनहरू एक एक पटक काट्न गाह्रो। आज महसुस गरेँ मैले कति गाह्रो भयो त्यो समय काट्न, जति बेला तिमी मबाट टाढा भएकी थियौ। पहिले मबाट तिमी टाढा भएकी थियौ, तर बाध्यतावश आज म पनि तिमीबाट मात्र होइन, यो संसारबाट पनि टाढा हुँदैछु। अब हुँदैछ त्यो मेरो सक्रिय जिउ लासमा परिणत, जब तिम्रो यादले खपी नसक्नुहुन्थ्यो मलाई अनि जान मन लाग्थ्यो यो संसार छोडेर। कहिले त आत्महत्यासम्म पुग्थेँ म। अनि यहाँ दुनियाँले भनेको कुरा सुनेको थिएँ, आत्महत्या गरेको त माया पनि लाग्दैन भनेर। जिन्दगीमा सबैभन्दा कामै नलाग्ने तिनै हुन् भन्ने सुनेको थिएँ। हो, जिन्दगीका सबैभन्दा काम नलाग्ने तिनै हुन् जो अहिले म पनि छु। काम नलाग्ने नै भएर त यो संसारबाट टाढा जाने कोसिस गरेको। काम लाग्ने भएको भए त कसै न कसैलाई काम लाग्थ्यो होला नि। तर मेरो दुर्भाग्य लागेन कतै नै काम, अनि बाध्य भएर घाँटीमा मजबुत डोरी बाँधेको कल्पना गर्थेँ। अब त कल्पनामा मात्र होइन, साँच्चीकै पाउनु थियो त्यो सफलता मैले। अनि सोच्थेँ, होइन, गर्नु हुँदैन आत्महत्या। यदि आत्महत्या गरे भने उनका हरेक खुसीहरू कसले हेर्छ? उनको त्यो खुसीको पलहरू हेर्नु थियो मलाई। उनी खुसी भए के चाहिन्थ्यो र मलाई? यो खुसी पनि मेरा लागि अमूल्य थियो। मबाट टाढा गए पनि उनकै सफलताको कामना गरिरहेको हुन्थेँ म। हरेक दिन धेरै उचाइको सफलता हेर्न चाहन्थेँ म।
उनलाई जहाँ उनले पनि मलाई बिर्सेकोमा केही फरक नपरोस्, भविष्यमा मलाई छोडेकोमा पछुतो नहोस्। घमण्डमा छुट्यो हाम्रो माया या सम्झौतामा, तर म केहीमा पनि समावेश थिइनँ। त्यो उनलाई नै थाहा छ होला सायद। ममा होइन, उमा थियो घमण्ड। आखिर के को घमण्डमा उत्रिनु उनी? मैदानमा थाहा पाउन सकिनँ। होला केहीमा त घमण्ड, के उनी आफैमा रूपको घमण्ड गरिन् भन्ने सोचिरहन्थे। सायद संसारमा राम्रै मान्छेले त गर्छन् होला नि रूपको घमण्ड, अरू कसले गर्थे र? हुन त त्यो घमण्डको नि के काम, जहाँ आज कोपिला भोलि फुल र पर्सि पात बनेर झर्ने यो संसारको चलन चलाउनु पर्दो रहेछ। जिन्दगी पनि के नै रहेछ र? एउटा शरीर, दुई भारी दाउरा, एक काँटी सलाई, एक थुप्रो खरानी अनि दुई बाल्टी पानी त हो नि जिन्दगी। किन गर्नु छ र अब घमण्ड? हुन त घमण्डले बताउँछ धन सम्पत्ति कति छ भनेर, संस्कारले बताउँछ परिवार कस्तो छ भनेर, अनि स्पर्शले बताउँछ कसैको नियत कस्तो छ भनेर। यी सब कुराहरूबाट माथि थिइन् होला उनी। त्यही भएर त उनले घमण्डलाई अँगालिन्। आज इच्छाहरू मौन भएका थिए, जहाँ बाध्यताले ठूलो स्वर गर्न बाध्य भएको थियो। तिमीलाई दिन सके, लिन सकिन, हार्न सिके, हराउन सकिन, लड्न सिके, लडाउन सकिन, तर मौन बस्न सके, भुल्न सकिन। जिन्दगीमा सबै कुरा सके पनि नसकेको कुरा त्यही एउटै थियो, जुन यादहरू थिए। यी मनमा रहेका सम्झनाहरू कसरी पो हटाउन सक्थे र म? यी यादहरू जसरी नै तिमी र तिम्रो हातको चोटिल छाप मेटाउन सक्थ्यौ, न म यो मनमा लागेका यादगार चोटहरू हटाउन सक्थेँ। यी दुवै हाम्रा लागि नमेटिने घाउ बनेका थिए। आजकल पनि म भने तिम्रो दिल दुख्ला भनेर सोच्थेँ, सोचेर बोल्थेँ, तर तिमी मेरो दिल दुखाउन भनेर घोचेरै बोल्थ्यौ। कति फरक भएको छ है आज तिमी र ममा, जुन कुनै दिन दुई मुटु तर धड्कन एउटै थियो, तर आज सबै कुरा दुई नै थियो। मुटु दुई, धड्कन फरक फरक, अनि मेरो तडपन मात्रै एक थियो। हरेक कुराहरू दुःख होस् या सुख तिमीसँग नै बसेर बाँड्न मन लाग्थ्यो, तर आज पीडाको ट्याङ्कर आफै भई अरूलाई बाँड्ने नभई अरूबाट नै लिने गरेको थिएँ। खै ती तिमीले दिएका पीडाहरू केमा काम लाग्दो रहेछ र? दिइरहन्थ्यो मलाई, सम्हालेर राखेको छु ती पीडाहरू एक दिन काम लाग्ने आशमा। हुन त दुःखहरू जोड्दै जाँदा झन् थपिँदै जाँदा रहेछन्। जमाना बदलिएसँगै आजकल गुनासो पोख्ने ठाउँ पनि बदलिएको छ। पहिले बाबुआमाको काखमा गुनासो पोख्थे त आजकल सामाजिक सञ्जाल अर्थात् फेसबुकमा गुनासो पोख्न बाध्य छु। आज ती गुनासो सुनिदिने काखहरू टाढा भएका छन्। मन तोडेर जानेहरूलाई पो मजाक लाग्छ होला, तर मन तोडिनेहरूलाई जिन्दगी पो त्यसपछि मजाक बन्दो रहेछ। मरेर गएका लागि पो सम्झेर रुनु, तर छोडेर गएकालाई केही गरेर देखाउनु थियो। अब जिन्दगीमा केही बनेर देखाउनु थियो उनीहरूको नजरमा। धोकाले मात्र होइन, पीडा पीडा त अब यो भएर पनि लाग्दै थियो कि जुन मलाई जस्तो पीडा तिमीलाई कहिल्यै नहोस् भनेर बाध्यतामा भयो वा रहरमा, तर कसैलाई नपरोस् मलाई चाहिँ मायामा तडपन। आखिर गाह्रो हुन्छ सबैलाई ती कुराहरू भुल्न। आज मलाई छ, भोलि तिमीलाई होला। अन्तत पीडा सबैलाई एउटै हो। यस्तै छ मेरो किस्मत। म हाँस्छु एकपटक, तर रुन पटक पटक पर्यो। हुन त मेरो जिन्दगीमा हाँसोले भन्दा आँसुले बढी महत्त्व पायो। आज मन हरेक पलमा रोएर पनि आखिर बाहिरी मन्द मुस्कान लिएर हिँड्न पर्दो रहेछ। त्यही आँसु देखेर मान्छेहरू भन्थे, निकै खुसी छौ आज। तर तिनीहरूलाई के थाहा हुन्थ्यो र मनमा चोट भई भई पनि बाहिरी मुहारमा छाएको यो बिना आँसुको रुवाई, यो बिना आँसुको रुवाईलाई सबैले आँसु सम्झन्थे। उनलाई नै सम्झेर कोमल हातहरू चिरा चिरा पारेको थिएँ। झन् उनले त्यसमाथि नै नुनचुक छर्किन्। अब कसैको मायामा पनि पागल भएर भुलेर पनि ती सुन्दर हात काट्ने छैन, जुन हात समय मेरा आमा बाबुले मेरा लागि हजारौं सपना सजाएका थिए। अब बिर्सनेहरूप्रति पनि गुनासो कहिल्यै गर्ने छैन। सबै मान्छेहरू सम्झना लायक पनि हुँदा रहन्छन्। आज तिम्रो लागि म पनि सम्झना लायक भएको थिएन। तिमीसँग हारेको मान्छे म अब कहिल्यै पराजय नभोग्ने बाचा गर्दै जिन्दगीमा कि त जित्छु कि त सिक्छु भन्ने भावना अगाडि बढे। म जहाँ जित्न पनि कसले पो दिन्थे र, जहिले त्यही हारको सत चखाउन खोज्थे जो कोही मलाई। फरक केही थिएन। जहाँ हरेक पलमा हार मेरा भएका ती खुसीको पल जित तिम्रो थियो। हरेक रातहरूलाई मुस्किलले सुताउने गर्छु। आज आफूलाई यी आँखालाई तिम्रो सपनाको लालच दिएर मन थामे। यी आँखाहरू थामिन गाह्रो हुन्थ्यो। आँखाहरू जब थामिन्छन् तब मन थाम्न गाह्रो हुन्थ्यो, किनकि मनमा बसेकी तिमीलाई यो आँखाले पनि चिनेका थिए र आँखाले चिनेर त मात्र तिमीलाई यो मनमा बास दिएका थिए। आज लाग्छ गलत मान्छेलाई बास दिएछु यो सुन्दर मनमा, जो कोहीलाई बटुवाको रूपमा भेटेर पाहुनाको रूपमा सम्मान दिएको थिएँ, त्यही सम्मानहरू आज गलत भइदिए। हुन त भविष्य कसले जानेको हुन्छ र यहाँ यति हुन्छ भन्ने जानेको भए म पनि बलेको आगोमा हात हाल्न जान्नथेँ होला। हात बलेको आगोमा हाले, हात मात्र नभई आज सारा सपनासहित आगोमा दन्किन बाध्य भए। जिन्दगीमा रुने बहानाहरू धेरै बनेका छन्। अब कुनै दिन आँसु खसालिहालेमा पनि कुन कारणले झर्यो आँसु भन्ने शङ्का गर्नु थिएन मलाई। हजारौं कारणहरू उभिएका थिए अगाडि। आखिर आज यही शङ्काले नै हाम्रो मायामा विकराल रूप लियो। मायामा शङ्का त हुनै पर्छ। जसले माया गर्छ उसले त हुने शङ्का गर्ने। यदि माया नै नभइदिएको भए कसले गर्थ्यो र शङ्का यहाँ? जहाँ माया गरियो त्यही हुन्छ शङ्का। झगडा पनि त्यही त हो नि। मायामा झगडा हुन्छ। यदि तिमीले मेरा राम्रा कुरा मात्र होइन, मेरा हरेक खराब पक्षहरू पनि स्वीकार गर्नु थियो। जहाँ मलाई माया गरेकी थियौ भने, तर अफसोस त्यस्तो भएन यहाँ। जहाँ स्वार्थमा माया गरियो, माया स्वार्थकै लागि गरिए हरेक कुराहरू। जहाँ मेरो इमान्दारीको पसलमा स्वार्थको माया गर्यो, अह, तर म दिन सक्दिनँ यहाँ इमान्दारीका पसलमा झुटको बिक्री गर्न। अशोभनीय थियो त्यो काम मेरा लागि। खै कोही मानिसहरू मन्दिर जान्छन् भने कोही भट्टी, आखिर उद्देश्य एउटै हो, मनलाई शान्त पार्ने। आज त्यही मन शान्त पार्ने क्रममा म पनि मन्दिरको निर्जीव ढुङ्गालाई त्यही भट्टी पस्न बाध्य बने। बाध्य भए नचाहँदा नचाहँदै यो मनका स्मरणहरू जलाउन। अब दिनरात रक्सीको नसामा नै तल्लीन हुन थालेको थिएँ म। जहाँ यो माया प्रेमलाई छोडेर अँगालेको थिएँ रक्सी। फरक यति हो, पहिले अँगालेका चिजले धोका दिए, तर अब अँगालेका हरेक चिजले साथ दिउन् भन्दै रक्सीलाई अँगालेको थिएँ। यसरी हरेक दिन रक्सीको तल्लीनको आनन्दमा हराउन थालेको थिएँ म, जहाँ कुनै घात थिएन। यसरी हरेक दिनको लतले मेरो मनमुटु जलाइसकेको थियो। हरेक कुराहरू जल्दा पनि अझै सल्किन नसकेका भिजेका दाउरा जस्ता ती तिम्रा यादहरूलाई अह जलाउन सकिनँ मैले। के कारणले जलेनन् ती तिम्रा यादहरू, थाहा पाउन सकिरहेको थिइनँ म। आगोले पनि जलाउन नसकेका चिजहरूलाई जलाउने अन्य कुनै साधन छैन होला सायद यो संसारमा। केही त होला, तर मबाट धेरै टाढा छ ऊ जसले सजिलै मेरा यादहरूलाई जलाई फेरि याद र स्मरणीय क्षणहरूलाई रित्तो अवस्थामा पुर्याउन सहयोग गर्थ्यो। त्यो चिज सायद तिमी नै हौ, जसले मलाई ती मैले बोकिरहेका यादहरूको भारी हटाई मेरो जिन्दगीमा फेरि माया नै माया फर्काउन सक्थ्यो। तर यो कुरा मेरो जीवनमा दिउँसोमा देखेको सपनामा सीमित हुन्थ्यो, थाहा थियो मलाई। तर अब कल्पनामा मात्र सीमित भए सपनाहरू, पुरा नहुने सपनाहरू देखेँ मैले। अह, अब देख्न नपरोस् ती सपनाहरू जसले हरेक पल मलाई तडपाई खुसी अरू कसैलाई दिने गर्छ। हाँसो अरूलाई नै दिई आँसुमा मात्र सीमित बनाए आज मलाई समयले। यही समयको खेल त होला, कहिले हाँसो कहिले रोदनमै सकिने रहेछ अधुरो जिन्दगी। हुन त जीवनमा सबै चिजको भरिपूर्ण कसलाई पो छ र? हेर न त्यो जुनलाई पनि, सुन्दर छ तर एक्लै छ, अभाव छ उसँग पनि केही कुराको, तर शान्त छ। यसरी कसैको अभावै अभावमा खड्किएको जिन्दगीलाई कसरी बनाउन सक्थे र शान्त? अब म मनमा हजारौँ चोट लिएर बाहिर बाध्यताको हाँसो देखाउन पनि त सक्दैन थिएँ। एउटा ढुङ्गा पटक पटक मन्दिर जान्छ र भगवान बन्छ, तर मानिस पटक पटक मन्दिर जान्छन् र पनि ढुङ्गै हुन्छन्। आखिर यही त होला फरक त्यो ढुङ्गा र सर्वश्रेष्ठ प्राणीमा। सबै बाटोहरू सजिला हुँदा रहेनछन्, त्यसैले खुट्टा दरिलो बनाएर यात्रा गर्नु पर्दो रहेछ। सबै यात्रामा साथीहरू पनि नभेटिने रहेछन्, त्यही सपनालाई साथी बनाएर हिँड्नु पर्दो रहेछ। जिन्दगीका सबै थकानहरू बिसाउने चौतारीहरू पनि हुँदैनन् यहाँ, त्यसैले बिस्तारै यात्रालाई अगाडि बढाउनुपर्छ। जिन्दगीमा हरेक कुरा सोचेर गर्नु छ अब, चाहे त्यो यात्रा आर्यघाटसम्मको नै किन नहोस्। हाँसो त केवल सपनामा छाडी गयो। यो वर्ष क्यालेन्डरले मात्र होइन, धेरै कुरा बदलिएको देखेँ। जहाँ दुःखमा आफ्ना भन्नेहरू बदलिएको देखेँ, आवश्यकतामा छरछिमेकी बदलिएको देखेँ, प्रेम गर्छु भनेको मन बदलिएको देखेँ र सँगै मर्छु भन्नेको वचन पनि बदलिएको देखेँ। समय अहिले र पहिलेकोमा फरक थियो। त्यो समय भुल्न निकै समय लाग्नेछ, जुन समय तिमीलाई मैले चाहेको थिएँ। माया त मन हेरेर लगाइयो, तर बिहे गर्न मनले मात्र नपुग्दो रहेछ। यहाँ हेरिँदो रहेछ त्यहाँ हरेक कुराहरू। हेरिए पनि जात, धर्म, जागिर अनि चिना, यति हेरेरै पनि मान्छेहरू भन्छन् ती जोडी त भगवानले बनाउँछन् भनेर। कति स्वार्थी छन् मानिसहरू यो संसारमा, जहाँ आफ्नो मतलबको लागि मायाको नाटक गर्दा रहेछन्। मेरो जीवन रित्तिएर कसैको प्रोफाइल सजाउन पुग्छौ तिमी। एक दिन त्यही दिनबाट नै औँलाहरू भाँची धोका खानेहरूको सङ्ख्यामा मलाई पनि जोड्नु, जहाँ भाग्यको खेल तिमीले सजिलै जित्यौ अनि मैले हारे। साथ तिमीले होइन, दुर्भाग्यले दिन थाल्यो। सायद संसारकै अभागीहरूको सूचीमा मेरो नाम अग्रपङ्क्तिमा राख्ने यो भाग्यलाई पनि स्याबासी दिन चाहे र तिमीलाई पनि भन्न चाहे धन्यवाद, जसले मलाई धोकाले सम्मान गरे पनि अन्तत मजबुत बनाएर गयो। सत्य बोल्न सानैदेखि सिके पनि आज झुट बोल्न परिस्थितिले सिकाएको थियो। हुन त रातिसम्म पनि फुललाई कहाँ थाहा हुन्छ र भोलि मन्दिर जानुपर्छ वा घाट भनेर। त्यसैले म पनि आजकै लागि बाँच्न चाहेको छु, भोलिको लागि होइन। जुन दिन सबै मेरा थिए त्यही दिन सम्झी बाँच्न सिकेँ। अब दुःखका पल सम्झिँदै जाँदा थपिँदै जान्थे। अब थपिँदै गएका दुःखका पनि मूल्य थिएनन् मेरो जिन्दगीमा। जिन्दगीले त्यही दिनदेखि कोल्टी फेरेको थियो मेरो जीवनमा, जुन दिनदेखि बाबुआमाको काख छोडेर तिम्रो काख रोजेको थिएँ अनि पाउन थाले बेहिसाब पीडाहरू त्यो काखबाट। भन्छन् कुनै एक व्यक्तिको अभावले जिन्दगी रोकिँदैन, तर यथार्थ यो रहेछ कि आज लाखौँको भिडले पनि त्यो एकको कमी पुरा गर्न सकेन। एक दिन पालो त सबैको आउँछ होला, बस पर्खन सक्नु पर्दो रहेछ। भगवानले जिन्दगीका नियमहरू सबैको लागि बराबर बनाएकै होलान्, फरक मात्र ढिलो चाँडोको रहेछ। छुट्टिएर कहाँ खुसी मिल्छ र जीवनमा? मिल्ने नै भए ती रुखबाट झरेका पात पनि किन ओइलाउँथे होला र?
त्यसै गरी ओइलाउन बाध्य भएँ म। रुखबाट झरेको पात हुन पुगेँ म। न कतै फेरि पलाउने आश थियो। जिन्दगीमा मैले पनि जानी नजानी धेरै गल्तीहरू गर्न पुगेँ र आज समयले ती गल्तीहरू स्वीकार गर्न बाध्य बनायो र बाध्य बनाउनेछ तिमीलाई पनि समयले एक दिन ती गल्तीहरू स्वीकार गर्न। अब जिन्दगी सुन्दर बनाउनु छ भने मनलाई समुद्र जस्तो बनाउनु छ, जहाँ तिमीलाई भेट्न हजारौँ नदीहरू तछाड मछाड गर्दै तिमी सामु आउन्, ताकि नदी जस्तो नबनाऊ यो जिन्दगी, जहाँ पुलको सहायताबाट सजिलै पार गरून्। खै कस्तो संसार हो यो दिलभित्र, अँध्यारो बोकी दियो बाल्न फेरि मन्दिर नै पुग्छन् मान्छेहरू। तर म अब यो दिलभित्रको अँध्यारोपन हटाउन कुन मन्दिरमा जाउँ? अब जहाँ वकिल थियो, सबुत थियो, तर न्याय थिएन। आफ्नो पक्षमा उभिदिने कोही थिएनन्। केही दिनको अन्तरालपछि यसरी हराउँदैछु म। अनि खोज्नेले नदेखोस्, देख्नेले नभेटोस् र भेट्नेले नचिनोस्। अनि जिन्दगीका ती स्वार्थीहरूसँग झुक्किएर पनि भेट नहोस्। अब मलाई कसैले खोज्ने प्रयास पनि नगर्नु, किनकि उनले बाटो बदलिन् अनि मैले गन्तव्य। जिन्दगीमा कुर्कुच्चा उठाउँदा बढेको उचाइ त आवाज हुने मात्र रहेछ। कतिपय ठाउँमा त शिर झुकाएर नै उचाइमा पुगिँदो रहेछ। आज म शिर झुकाएर पनि शिखरमा पुगेको अनुभव गरेँ। अब कसैले धोका दिएकोमा गुनासो गर्नुभन्दा आफूले गलत मान्छेलाई विश्वास गरेकोमा पश्चाताप गर्नु बेस हुँदो रहेछ। मायामा मिलेको बिछोड र दोस्तीमा मिलेको विश्वासघातले सिकायो मलाई। सबैको जिन्दगीमा नहोला, तर हुन्छन् कसै कसैको जिन्दगीमा त्यस्ता मान्छे जसलाई भुल्न मनले नदिँदो रहेछ र सँगै हुन भाग्यले नदिँदो रहेछ। धेरै नजिकबाट हेरिसके दुनियाँलाई, त्यही भएर आज सबैबाट टाढा भएको छु। अँध्यारो हुन्छ त्यो दिन, सायद घाम पनि हराएको हुनेछ, मलामीहरूको लाम पनि ताती मुखमा सबैको राम राम हुनेछ। मृत्युपछि अवश्य गर्लान् पोस्टमार्टम, निहालेर हेर्नु त्यहाँ सङ्कल्प मुटुमा तिम्रै नाम हुनेछ। अरू अतीतका समारोहमा तिमीलाई निम्त्याउन नसके पनि आउनु है सङ्कल्प, त्यो मेरो अन्तिम श्रद्धाञ्जलीमा, जहाँ मेरो मौनताको अन्तिम खुसीहरू हेर्नको लागि मेरो अन्तिम निमन्त्रणालाई स्वीकार गर्नु है। अनि ती घमण्डहरू आर्यघाटमा धुवामा उडिरहेका हुनेछन्। सबैको ओठमा हाँसो नभए पनि हाँसिदिनु है एकपल्ट। तिमी त्यो मेरो अचल शरीर चित्तामा शान्त अवस्थामा लडिरहेको देखेर अनि त्यही दिनहरू सम्झिएर फेरि हाँस्नु, जुन दिन तिमीसँग म एक सेकेन्ड पनि शान्त बसेको थिइनँ। अनि फेरि बगरमाथि चित्तामा जब मेरो अचेत शरीरमा दागबत्तीको प्रहार हुन थाल्छ, तिमी पनि सँगै जलाउनु ती मेरा सम्झनाहरूलाई, बाँकी नराख्नु केही पनि। बिस्तारै जल्छ मेरो शरीर, नआत्तिनु, त्यो तिम्रो अमूल्य समयको मूल्य तिर्न बाध्य हुनेछन् ती मलामीहरू। शरीर जलेर नष्ट हुन लाग्यो, सकिन लागे ती यादहरू बोकेर बसेका मनमुटुहरू। बिस्तारै आगो सानो हुँदै जान्छ, सानो हुँदै जान्छु म पनि। हेरिरहनु शरीरबाट टुक्रा टुक्रा हुँदै अन्तत खरानी भई धुवामा परिणत हुन्छु। म त्यही काठको थुप्रोबाट खरानीको थुप्रोमा परिणत भएको हेरेर नरुनु है तिमी। त्यो मेरो खरानीमा माया पनि हुँदैन, अन्त्येष्टिपछि छाया पनि हुँदैन। सकिन्छ मेरो अन्त्येष्टि, नबस्नु त्यो घाटमा एक्लै तिमी, जहाँ मेरो कुनै अस्तित्व हुँदैन। विदाईका हातहरू हल्लाएर विदाई गर्नु मलाई, फेरि तिमीसँग भेट्ने कुनै बहाना हुँदैन। अब बहानाहरू पनि खरानी भइसकेका छन् त्यहाँ। सकिन्छन् मेरा अन्तिम यादहरू तिमीबाट अनि नयाँ संसारमा रमाउनु तिमी, जहाँ मेरो कुनै मतलब हुँदैन। यसरी नै तिम्रो जीवनबाट टाढा बन्न बाध्य भएँ अनि म टाढा भएपछिको तिम्रो जिन्दगीको खुसीका पलहरू बर्सिन थालेछन्। आज धेरै गुण लगाएर गयो तिमीले मेरो दिल तोडेर, किनकि धेरै घमण्ड थियो ममा, तिमी मात्र मेरो हौ भन्ने कुरामा। मेरो जिन्दगीको सुरुवात र अन्त्य तिमी भयो। कसलाई के व्यक्त गर्नु छ र अब शब्द छैनन् भन्नलाई, भाव छैन लेख्नलाई, पीडा त मनभरि छन् तर घाउ छैन देखाउनलाई। यदि मनमा माया हुँदैन थियो भने सायद पीडा पनि हुँदैन थियो होला, तर मनमा माया भयो अनि मुटुमा चोट। थाहा छैन मैले उनको कुन जन्ममा के बिगारेको रहेछु र त यो सजाय यो जन्ममा दिइन उनले। आमा बुबाबाट माया गर्न सिकेको मान्छे, तर आज तिमीबाट घृणा गर्न सिकेको छु। हो, जिन्दगीमा सबै सत्यले पनि न्याय नपाउँदो रहेछ, तर कुनै कुनै सत्य सत्यमै बित्न बाध्य बनेका हुँदा रहेछन्। यस्तै रहेछ जिन्दगीका कतिपय रीतहरू, जहाँ मन आफ्नो अनि मर्जी चाहिँ अरूको हुँदो रहेछ। आज त्यही मर्जीमा बिर्सिए सारा गन्न नसकिने अनगिन्ती बाचा कसमहरू। स्वार्थी मानिसहरूसँग, प्रेम र लोभी मान्छेहरूसँग पनि जिन्दगीमा यात्रा गर्न कहिल्यै नसकिने रहेछ। आज तिमी नहुँदा पनि मेरो जीवनमा यति नै फरक भएको छ कि म जति नै पटक हाँस्न खोजे पनि मेरो आँखामा तिम्रो अभावको छालहरू झल्किरहेका हुन्छन्, खड्किरहेका हुन्छ त्यो तिम्रो अभाव। आज पनि छुटेर पनि कति प्रिय हुँदो रहेछ है। रहर नहुँदा नहुँदै पनि बाध्यताले टुटेका सम्बन्धहरू आज टुट्न पुगे। म जीवनमा पहिलो पटक र सम्भव भएसम्म टाढै बस्नु जो कोही पनि अब मबाट, किनकि म टुक्रेको छु, भिजाउन पनि सक्छु। गुलाब दिएकै थिएँ तर तिमीलाई सुवास भएन होला, नजिक पनि थिएँ तर तिमीलाई आवाज पनि भएन होला। तर माफ गर सङ्कल्प, मलाई मैले माया गर्न पनि जानेको थिइनँ होला। आखिर पहिलो प्रेम त तिमी नै थियौ, त्यसैले तिमीसँग जस्तो अभ्यास पनि कहाँ थियो र। नजान्दा नजान्दै गरेको माया थियो मेरो, तर उत्कृष्ट हुन सकेन। जहाँ धेरै अनुभवको आवश्यकता थियो, त्यही कमी अनुभव आज मेरो कमजोरी बन्न पुग्यो। हाँसो र आँसु एकैपटक लुटिएर सुक्खा भएको अनुहारमा नहाँस्दा सुहाउँथ्यो नरुँदा। अब मात्र तडपिएर हिँड्न सुहाउन थालेको छ। प्रेम त धेरैले गर्छन् आज यो दुनियाँमा, तर मूल्य यहाँ प्रेमको हुन्छ कि विश्वासको बुझ्न सकेको थिइनँ। मैले मायामा विश्वास नै अमूल्य ठाने, तर मूल्यमा मलाई बिकाइयो। अब समय धोकेबाजहरूकै थियो। पक्कै पनि एक दिन प्रेमको बजारमा धोकेबाजहरूको मेला लाग्नेछ अनि त्यो दिन तिमी सायद निकै महँगोमा बेचिनेछौ, जहाँ क्रेता अभागी र विक्रेताहरू मतलबी हुनेछन्। कसैले भन्छन् समय सबैको एक दिन आउँछ, कसैले भन्छन् समयले कसैलाई पर्खदैन। मन यी दुई बीच पनि अल्झिरह्यो अनि जिन्दगी यता न उता। साँच्चै समयले पनि कसैलाई चिन्दैन। उनीहरू पनि अवश्य एक दिन रुनेछन् जो अहिले अरूलाई रुवाउन माहिर छन्। आँसुको बर्सात हुनेछ पक्कै एक दिन उनीहरूको पनि। सम्बन्ध तोडेर जाँदैमा मायाको अन्त्य हुन्छ भन्ने पनि छैन, किनकि मान्छेहरू त उसलाई पनि याद गर्छन् जसले यो संसारै छाडेर गएका छन्। हो, हाम्रो मायाको अन्त्य पनि तिम्रो नजरबाट भयो, मेरो नजरमा सधैँ अमर रहनेछ। हर दिन सम्झने छु ती खुसीका पलहरू जुन थोरै भए पनि मुटुभरि छन्। आज मलाई तडपाएर कति खुसी छौ हली तिमी, ती अधुरा रङ्गीन सपनाहरू देखाएर टाढा भयो, तर हिजो आज सपनीमा पनि आउन छाडेकी छौ। कि तिम्रो सहरमा रात पर्न त छाडेको छैन होला नि है? रात पर्न नछोडे पनि मन पर्न छाडे आजकल ती सपनाहरू जुन याद गर्छन्। ती अधुरा सपनाको क्षतिपूर्ति दिनु पर्थ्यो तिमीले, किनकि घर जल्यो भने पो बिमाले कभर गर्थ्यो, तर यहाँ सपना जलेको छ। आकाश रोयो भने त छाता ओढाउला, तर यहाँ आँखाहरू रुन बाध्य छन्। यसै गरी जले हरेक सपनाहरू आज। उजाड भयो जीवन, मरुभूमिमा भेटेको पानीको मूल सुक्यो, सुके सबै रहरहरू। चोट हजार पाए जिन्दगीमा, तर मूल्य थाहा पाउन सकेन।
महँगो थियो वा सस्तो। कसैले नसोध अब मसँग चोटको मूल्य पनि। आज कसैले फ्रीमा दिएर गए, तारालाई हेरेर सारालाई भुलेको म, तर आज जुनलाई हेरेर उनलाई भुल्न कठिन ठाने। चिप्ला कुरा गरेर लडाउने अनि हात दिएर उठाझै गर्नेहरूको साथ त के सहानुभूतिको दुई शब्दको पनि कहिल्यै आवश्यक नपरोस् जीवनमा। यसले गर्दा मनमा सपनाको चिहान बनाएर मुहारमा बाध्यताको हाँसो ल्याउन बाध्य थिएँ म। अब टाढा नै रहन चाहन्छु ती बाध्यताहरूबाट। सात जुनीसँगै बाँच्ने बाचा कसम खाएर अन्तत भुल्न कति पनि अप्ठ्यारो मानेनौ अघि तिमीले। अब जिन्दगीमा सात जुनीसम्म माया गर्ने होइन, सात जुनीको माया एकै जुनीमा दियोस् अनि मायाको पनि अर्थ होस्। अहिले उनको नजरमा बिजाउने सिसा जस्तो भएको छु। एक दिन पक्कै ऐना जस्तै बन्ने प्रयास गर्नेछु अनि उनी पनि हेरेको हेरै हुनेछिन्। आज हाम्रो बोलीचालीले बिट मारे पनि बिर्सन कहाँ सकिँदो रहेछ र? नबोल्दैमा बिर्सन सकिन्छ भन्ने भ्रम मात्र रहेछ। आँखा चिम्लदैमा कहाँ रात पर्छ र? टाढा भएको म होइन, तिमीसँग तिम्रो वरिपरि मान्छेहरू थपिँदै गएर त्यो भिडमा म हराउँदै गएको छु। आज सुनको हरिण देख्दा लोभिएकी सीता पनि सुनकै लङ्का पाउँदा पनि बसेनन्, किनकि माया बिना धन सम्पत्ति पनि फिक्का हुँदो रहेछ। अन्तत सरकारी जागिर जस्तै बन्यो तिम्रो मन, कोटा थोरै अनि आवेदन धेरै, अनि छनौट चाहिँ मन परे। हुन त सम्झनेलाई समय जति पनि हुन्छ, तर बिर्सनेहरू जहिले बिजी छु भन्छन्, कहिले पनि पाउन सकिन बुझिदिनेवाला जो आए बुझाएर गए आज। अनि खुसीको मोडमा पिउन सिकाउने धेरै भेटे। जिन्दगी कठिन मोडमा गयो जहाँ जिउन सिकाउने कोही पनि भेटिन। सुखमा साथ दिने धेरै भेटे अनि दुःखमा सबैले हेरेर मात्रै साथ दिँदा रहेछन्। आफूले रोजेको पाइँदैन भनेर अरूले छोडेको पनि चाहिँदैन अब मलाई। जिन्दगीका यात्राहरू एक्लै सफर गर्न तयार छु। यात्राहरू धेरै भए, तर कोही यात्रामा ठेस लागे, कोही यात्रामा लागेनन्। र अब हुने यात्राहरू समय हेरेर गर्नु छ ताकि बार बार ठेस नलागोस्। पहिलो माया अधुरो हुन सक्छ, तर अन्तिम माया कहिल्यै अधुरो हुँदैन। त्यसैले कसैको पहिलो होइन, अन्तिम माया बन्ने कोसिस गर्नेछु। अब कोही बिना कोही मर्दैन, मर्न त किनभने उनीहरू पनि बाँचेको देखेको छु, जसलाई मैले तिम्रो लागि छोडेको थिएँ। कहिल्यै बोलेर नथाक्ने तिमी र म आज अन्जान व्यक्ति जस्तो मौन हुन बाध्य छौँ। खै कसरी आए ती बाध्यताहरू मेरो जीवनमा? तर नआओस् यस्ता दिनहरू तिमीलाई, जसले तिम्रो जीवनमा मलाई झैँ उथल पुथल गराउँछ र झुटका आशाहरूमा बिकाउने गर्दछ। झुट थाहा नपाउने बेलासम्म मात्र झुट हो, थाहा पाएपछि त धोका हो। धोका आखिर धोका नै हो सङ्कल्प, चाहे त्यो बाध्यतामा नै दिएको किन नहोस्। एक दिन हामी छुट्टिनै पर्ने रहेछ। सधैँभरि यसै गरी जिन्दगी कहाँ बित्दो रहेछ र? अनि हामीले गरेका रमाइलो मस्ती र सबै कुराहरू एकदम मिस गर्नेछु। अनि कसै न कसैले मेरो मोबाइलमा सजिएका ती अनगिन्ती तस्बिरहरू हेरेर सोध्नेछन् को हुन् उनी भनेर। अनि मुस्कुराउँदै मनबाट नदेखिने आँसु बगाउँदै मनलाई दह्रो पारेर भन्नेछु, उनी मेरो पहिलेका खुसी हुन्, जिन्दगीका मिठा दिन हुन् भनेर भन्नेछु। कहिलेकाहीँ यस्तै हुन्छ, समयलाई बुझ्न नसक्दा समयमै छुट्न पुग्यो हामी, नत्र झन् गाह्रो हुने थियो। एक दिन जे छ जसो तसो मन बुझाउला। म सम्हाल्न नसके पनि आफूलाई यसरी तिमी सामु पोख्न नसकेका धेरै इच्छाहरू आज अतीतको पानाहरूमा पोख्न बाध्य भए। मलाई चाहिँ अरूलाई नरुवाउनु है सङ्कल्प, सबैको मन मेरो जस्तो बलियो नहुन सक्छ। जिन्दगीमा अहिले सङ्कल्पलाई होइन विकल्पलाई अँगाल्नु पर्यो। बाध्यतामा रोज्न परेको विकल्पले सङ्कल्पले भन्दा तडपायो आज। बिशाल लम्साल, स्याङ्जा।